एक्सट्रिम विश्वकप विशेष brought to you by Extreme Energy Drink, Slavika IVF and Research Center.
विश्व फुटबलको महाकुम्भ मेला सन् 2026 को रौनकताले माहौल गरमाएको छ। नेपालमा पनि फुटबल खेलाडी, समर्थक र जानकारको निन्द्रा बिटलो भएको कुरा नकार्न सकिँदैन। शुक्रबार राति र शनिबार बिहान नकआउट चरण अन्तर्गतका राउन्ड अफ 32 का 3 खेल हुँदा राउन्ड अफ 16 को टुङ्गो लाग्नेछ। अझ लियोनल मेस्सी नेतृत्वको अर्जेन्टिनालाई अन्डरडग टोली केप भर्डले चुनौती दिएको हेर्न समर्थक आतुर छन्। आउनुहोस् विश्वकपका अन्तिम 32 को चरणको 3 खेलको चर्चा गरौँ। अस्ट्रेलिया भर्सेस इजिप्ट। समूह चरणका दुई उपविजेता टोली अस्ट्रेलिया र इजिप्ट राउन्ड अफ 16मा प्रवेश गर्न हानथाम गर्ने पक्का छ। खेल नेपाली समयअनुसार 11:45 बजे डलास स्टेडियममा हुनेछ। सातौं पटक विश्वकपमा सहभागिता जनाएको अस्ट्रेलिया सन् 2006 र 2022 को विश्वकपमा राउन्ड अफ 16मा पुगेको टोली हो। चौथो पटक विश्वकप खेलिरहेको इजिप्टले सन् 1993 को विश्वकपमा अन्तिम 16सम्मको यात्रा तय गरेको इतिहास छ। विश्वकपमा पहिलो पटक आमने सामने हुन लागेका यी दुई टोलीबीच अहिलेसम्म दुई पटक भिड्दा समान एक एक खेलमा जित निकालेको नतिजा छ। समूह चरणको नतिजा कस्तो? अस्ट्रेलिया। समूह डीको उपविजेता बन्दै राउन्ड अफ 32 को टिकट काटेको अस्ट्रेलियाले समूह चरणको पहिलो खेलमा टर्कीलाई 2-0 गोल अन्तरले पराजित, दोस्रो खेलमा अमेरिका विरुद्ध 2-0 को हार र तेस्रो खेलमा पाराग्वेसँग 0-0 को बराबरीको नतिजा छ। इजिप्ट। समूह जीको उपविजेता बन्दै राउन्ड अफ 32मा स्थान बनाएको इजिप्टले समूह चरणको पहिलो खेलमा बेल्जियमसँग 1-1 को बराबरी, दोस्रो खेलमा न्युजिल्यान्डमाथि 3-1 को शानदार जित र तेस्रो खेलमा इरानसँग 1-1 गोलको बराबरीको नतिजा छ। Player to watch Nestory Irankunda, Australia. 20 वर्षीय युवा फरवार्ड नेस्टोरी इरानकुन्डा अस्ट्रेलियाका प्रमुख हतियार हुन्। तीव्र गति र काउन्टर अट्याकको खेल पस्किन माहिर इरानकुन्डाले 6 अन्तर्राष्ट्रिय गोल गरेका छन्। टर्की विरुद्ध गोल गर्दै अस्ट्रेलियाका लागि सबैभन्दा कान्छो उमेरमा गोल गर्ने खेलाडी समेत बनेका हुन्। मोहम्मद सलाह, इजिप्ट। इजिप्टका कप्तान तथा भेटरान स्ट्राइकर मोहम्मद सलाह नायकी भूमिकामा हुनेछन्। विपक्षी डिफेन्सलाई दबावमा राख्दै चाहिने बेलामा टोलीका लागि गोल निकाल्न सक्ने खुबी उनमा छ। सलाहले राष्ट्रिय टोलीबाट 68 अन्तर्राष्ट्रिय गोल गरेका छन्। अर्जेन्टिना भर्सेस केप भर्ड। साबिक विजेता तथा सुपरस्टार लियोनल मेस्सी नेतृत्वको अर्जेन्टिना र अन्डरडग टोलीका रूपमा कहलिएको केप भर्ड बीचको खेल हेर्न लायक हुनेछ। खेल मियामी स्टेडियममा 3:45 बजे हुँदा विश्वको नजर हुने कुरामा दुई मत छैन। तीन पटकको विश्व विजेता अर्जेन्टिना लगातार विश्वकप ट्रफी जित्ने धुनमा हुनेछ। समूह चरणमा स्पेनलाई रोक्दै आफ्नो परिचय बदलेको केप रोक्ने रणनीतिमा मैदानमा उत्रिनेछ। यी दुई टोलीबीच अहिलेसम्म कुनै पनि अन्तर्राष्ट्रिय खेल भएको छैन। समूह चरणको नतिजा कस्तो? अर्जेन्टिना। समूह जेबाट 100% नतिजा निकाल्दै विजेताको रूपमा अर्जेन्टिना राउन्ड अफ 32मा पुगेको टोली हो। समूह चरणमा पहिलो खेलमा अल्जेरियामाथि 3-0 को जित, दोस्रो खेलमा अस्ट्रियामाथि 2-0 को जित र तेस्रो खेलमा जोर्डनमाथि 3-1 को जित निकालेको नतिजा रहेको छ। केप भर्ड। 23औं संस्करणको यो फिफा विश्वकपमा सबैलाई चकित पार्ने प्रदर्शन गरेको केप भर्ड समूह एचको उपविजेता बनेको थियो। समूह चरणको पहिलो खेलमा स्पेनसँग 0-0 गोलको बराबरी, दोस्रो खेलमा उरुग्वे विरुद्ध 2-2 गोलको बराबरी र तेस्रो खेलमा साउदी अरबसँग 0-0 गोलको बराबरीको नतिजा छ। Player to watch Lionel Messi, Argentina. आधुनिक विश्व फुटबलका सुपरस्टार तथा अर्जेन्टिनी कप्तान लियोनल मेस्सी प्लेयर टु वाचमा हुनेछन्। विश्वकप इतिहासमा सर्वाधिक 19 गोल गरेर रेकर्ड कायम गरेका मेस्सी मुख्य हतियार हुन्। यस विश्वकपमा 6 गोलका साथ गोल्डन बुट दौडको शीर्ष स्थानमा छन्। उनले अर्जेन्टिनाको राष्ट्रिय टोलीबाट 123 अन्तर्राष्ट्रिय गोल गरेका छन्। उनी सर्वाधिक अन्तर्राष्ट्रिय गोल गर्ने दोस्रो खेलाडी पनि हुन्। भोजिन्हा, केप भर्ड। केप भर्डका पर्खाल अर्थात् भेटरान गोलकिपर भोजिन्हामाथि सबैको नजर हुनेछ। उनको वास्तविक नाम भने जोसिमार डियास हो। 40 वर्षीय यी गोलकिपर अर्जेन्टिनी तुफानी फरवर्ड लाइनका लागि टाउको दुखाइ बन्नेछन्।
विश्वविजेता टोली स्पेन र उरुग्वेलाई बराबरीमा रोक्न नायकी भूमिका खेलेका भोजिन्हाको विश्वव्यापी चर्चा भइरहेको छ। टोलीलाई टप 32मा पुर्याउन नायकी प्रदर्शन गरेका यी खेलाडी पर्खाल बन्ने अनुमान गर्न सकिन्छ। कोलम्बिया भर्सेस घाना। विश्वकप इतिहासमा एकपटक क्वार्टर फाइनलको यात्रा तय गरेका दुई टोली कोलम्बिया भर्सेस घाना बीचको खेल पनि रोमाञ्चक हुनेछ। खेल नेपाली समयअनुसार शनिबार बिहान 7:15 बजे कान्सास सिटी स्टेडियममा हुँदा खेल कौशलता र काला जादुको परीक्षा हुनेछ। दक्षिण अमेरिकी बलियो टोली कोलम्बिया उत्कृष्ट लयमा छ। अफ्रिकन राष्ट्र घाना कोलम्बियालाई रोक्ने रणनीतिमा हुनेछ। पहिलो पटक आमने सामने हुन लागेका यी दुई टोली बीचको खेल निकै रोमाञ्चक हुनेछ र जितकै खोजीमा हुनेछन्। समूह चरणको नतिजा कस्तो? कोलम्बिया। समूह के को विजेताको रूपमा अन्तिम 32मा पुगेको कोलम्बियाले समूह चरणमा उज्बेकिस्तानमाथि 3-1 को जित, डिआर कङ्गोमाथि 1-0 को जित र पोर्चुगलसँग 0-0 को बराबरी खेलेको नतिजा छ। घाना। समूह एलबाट तेस्रो स्थानको उत्कृष्ट टोली बन्दै राउन्ड अफ 32को यात्रा तय गरेको घानाले समूह चरणमा पानामामाथि 1-0 को जित, इङ्ल्यान्डसँग 0-0 को बराबरी र क्रोएसियासँग 2-1 को हार बेहोरेको नतिजा छ। Player to watch Luis Diaz, Colombia. कोलम्बियाको winger खेलाडी लुइस डियाज प्रमुख खेलाडी हुन्। यस विश्वकपमा एक गोल र असिस्ट पनि गरिसकेका लुइसले कप्तान जेम्स रोड्रिगेजसँग राम्रो कम्बिनेसन मिलाइरहेका छन्। राष्ट्रिय टोलीबाट 23 अन्तर्राष्ट्रिय गोल गरेका डियाज भरोसायोग्य खेलाडी हुन्। एन्टोइन सेमेन्यो, घाना। भरपर्दा स्ट्राइकर सेमेन्योले कोलम्बियालाई दबाब सिर्जना गर्न सक्छन्। 26 वर्षीय यी खेलाडी विङ्गरको भूमिकामा पनि देखिने गर्छन्। 3 अन्तर्राष्ट्रिय गोल गरेका भए पनि उनको पेस र अनुभवले तहल्का पिट्न सक्छ।